दर्शकबिन, आज फेरि नयाँ जानकारी सहितको भिडियो लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ मैले यो मुढेघारमा पालेको माउरीको निरीक्षण गर्न गइरहेको छु र धेरै भयो त्यसमा माउरी निरीक्षण नगरेको, त्यस हुनाले आज चाहिँ म यो मुढेघारको माउरी निरीक्षण गर्न लागिरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, मैले सबभन्दा सुरुमा चाहिँ यो चाहिँ घारको माउरी निरीक्षण गर्न लागिरहेको छु र यहाँ देखिराख्नु भएको छ यतापट्टि यसरी प्लास्टिकले बेरेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यसको ढक्कन खोलिसकेको छु र यहाँ देखिराख्नु भएको छ माउरीले यो सबै चाकाहरू चाहिँ कभर गर्न सकेको छैन र त्यस हुनाले बच्चाहरूको अवस्था के कसो छ चेक गर्नको लागि मैले यहाँ झुम्रो पनि तयार गरेको छु। र यहाँ देखिराख्नु भएको छ मैले यो झुम्रो सल्काएर एकदम तयारी अवस्थामा राखेको कारणले अब चाहिँ मैले यसमा यो झुम्रो लगाउन लागिरहेको छु। र यहाँनिर यो धोद्राको तलपट्टि यो डाङडुङ्गे किरा पनि आएर बसेको रहेछ र यहाँ देखिराख्नु भएको छ अहिले बाहिर निस्किन लागेको छ। यसमा चाहिँ चाकाहरूमा बच्चाहरू त खासै देखिएको छैन र यहाँ देखिराख्नु भएको छ मैले यहाँ झुम्रो लगाइसकेको छु। र दर्शकबिन, यति बेला चाहिँ विशेष गरी जङ्गलमा विभिन्न प्रकारका फुलहरू फुलिरहेको कारणले बच्चाहरू पनि पर्याप्त मात्रामा हाल्ने सिजन हो, तर पनि यो घारमा चाहिँ खै के कारणले हो बच्चाहरूको अवस्था पनि त्यति राम्रो देखिएन भने मह पनि त्यति सङ्कलन गरेको देखिएको छैन। त्यस हुनाले मैले यसमा यो बच्चाहरूको अवस्था के कसो छ चेक गर्नको लागि मैले यो यसको चाका निकालेर चेक गर्न लागिरहेको छु। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ माउरीले लगभग लगभग यो चाका छोडिसकेको छ। त्यस हुनाले अब चाहिँ मैले यो चाका निकालेर हेर्नेछु। र यहाँ देखिराख्नु भएको छ यो चक्कु पनि मैले तयारी अवस्थामा राखेको छु। र अब चाहिँ मैले यसको चाका निकालेर यो बच्चाहरूको अवस्था के कसो छ म चेक गर्न लागिरहेको छु। यहाँ देखिराख्नु भएको छ यस्तो छ अवस्था। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले एउटा चाका स्याम्पलको रूपमा निकालिसकेको छु र यसमा चाहिँ यो बच्चा कुहिने रोग देखिएको रहेछ। र यहाँ देखिराख्नु भएको छ यो कोषहरूमा बच्चाहरू मरेको भेटिएको छ। त्यस हुनाले यसमा चाहिँ रोग लागेको रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। र यहाँ देखिराख्नु भएको छ भित्र पनि त्यति राम्रो बच्चाहरू हालेको छैन, त्यस हुनाले यस्तो चाकाहरू चाहिँ हटाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो चाका चाहिँ मैले निकालेको छु र यसमा चाहिँ रोग देखिएको कारणले यो बच्चा कक्षको चाका सबै हटाउनु पर्ने हुन्छ। त्यस हुनाले मैले अरू चाका पनि निकाल्ने प्रयास गर्दैछु। र यहाँ देखिराख्नु भएको छ मैले अर्को चाका पनि निकालेको छु र यो सबै यो बच्चा कुहिने रोग भएको कारणले यो बच्चाहरूको अवस्था एकदमै नाजुक अवस्था रहेछ। र यहाँ देखिराख्नु भएको छ मैले अर्को चाका पनि निकाल्न लागिरहेको छु।
र यतापट्टिबाट भेटिने चाका जति मैले सबै निकाल्ने छु यसको। र यहाँ देखिराख्नु भएको छ मैले यो रोग लागेका यतापट्टिको चाकाहरू मैले सबै निकालेको छु र यहाँ देखिराख्नु भएको छ। र दर्शक पनि यस्तो खालको यो बच्चा कुहिने रोग लागिसकेपछि माउरी गोला एकदमै कमजोर हुँदै जान्छ र बच्चाहरूको अवस्था पनि एकदम कम हुँदै जान्छ, किनकि त्यो बच्चामा रोग लागिसकेपछि त्यो बच्चा चाहिँ प्युपा अवस्थामा पुग्नै सक्दैन, यो लार्वा अवस्थामै कुहिने गर्छ। र यस्तो अवस्थामा चाहिँ माउरीहरू क्रमशः घट्दै जान्छ र घटिसकेपछि लास्टमा थोरै भइसकेपछि भागेर अन्त जान्छ। र त्यस हुनाले मैले यसको यो बच्चा कुहिने रोग लागेका चाकाहरू यतापट्टिबाट निकाल्ने मिल्ने जति मैले सबै निकालेको छु। र यहाँ देखिराख्नु भएको छ यसरी यो बच्चा कुहिने रोग लागेको कारणले यो सबै निकालिदिएको छु। खाने गई
खाने।
यो बच्चा कुहिने रोग लागेको यसलाई चाहिँ जताभावी गराउनु न, ठ्याक्क खाएर हात धोइहाल्नु।
मैले भने मैले भन्दा थिएन ल। अहिले खाने, अहिले खाने ल।
अहिले खाइहाल्नु ल।
अहिले
ए लौनु तुर्नुहुन्छ, यो माथि माथि मात्रै खानु, यो तल तलको चाहिँ भैँसीलाई दिनु।
खाने।
तलतिर नखानु। कस्तो छ? माथि माथि सबै खानु।
के को रोटी हो? के को रोटी हो र?
हेर्नु पहिला रोटी हो के हो, रोटी यस्तो हुन्छ। खानु
रसै छैन।
खानु न खानु,
बिचरा हेर
रोग लागेछ कि बच्चालाई।
सब रोला कहाँ खाइन्छ, एक टुक्रा खाइन्छ र यति आउँछ।
म त ए थालै यहाँ हेर्नु, त्यो चाका ल्याइदिएको, रित्तो चाका ल्याइदिएको छु।
हो यो तलको नखानु, यो माथि माथिको टक्क खाएर पाडालाई दिन्छु मैले।
हो र,
पाडाले खान्छ कि।
यो त चुस्न जाइदिन्छ कि बाबु। छ कि यसमा? ल यो लौडी, यो पनि चुस्ने हो।
चुस्नुहुन्छ? ल चुस्नुहुन्छ गराउनु सबैतिर।
यो ल रेगमा राख्छु, त्यहाँदेखि एकैचोटि खानु भएन अन्त कहिले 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 यो थाल भने ल्याइदिन्छु। यही गरेको आज।
थाल खन्याउनु नि त त्यसो भए। त्यो उ गरेपछि चाहिँ के अरे साबुन पानीले राम्रोसित हात धुनु है, यताउता नलटपट्याउनु, फेरि अरू माउरीले सर्छ कि।
ल उहीँभित्र राख्छु, हाम्रै मुर्दा पनि सर्छ त्यही।
र दर्शकबिन मैले यो रोगी माउरीको एक साइडको चाकाहरू निकालिसकेको छु भने अर्को साइडको चाहिँ मैले अर्को पटक निकाल्ने छु। र दर्शकबिन आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र आजको भिडियो यति नै। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।